साथीहरू, धेरै नै खुसीको खबर रहेको छ यहाँहरूको लागि, सम्पूर्ण युट्युबर साथीहरूको लागि एउटा युट्युबको चाहिँ नयाँ अपडेट लिएर यो भिडियोमा चाहिँ म उपस्थित भएको छु। जस्तै हामीले आफ्नो ल्यापटपबाट र पिसीबाट युट्युबमा लाइभ गर्नको लागि हामीले चाहिँ OBS studio चाहिँ आफ्नो ल्यापटपमा र पिसीमा इन्स्टल गर्ने हुन्थ्यो। तर अब चाहिँ हामीले युट्युबमा लाइभ हुनको लागि कुनै पनि प्रकारको सफ्टवेयर चाहिँ आफ्नो ल्यापटप अथवा पिसीमा चाहिँ इन्स्टल गरिराख्नु पर्दैन। अब चाहिँ हामीले इन्टरनेट ब्राउजरको माध्यमबाट पक्कै पनि आफ्नो युट्युब च्यानलमा चाहिँ लाइभ गर्न सक्छौँ। सबै इन्टरनेट ब्राउजरको लागि युट्युबले चाहिँ यो फिचर चाहिँ उपलब्ध गरेको छैन अहिले, तर बिस्तारै चाहिँ सबै इन्टरनेट ब्राउजरको लागि चाहिँ यो फिचर चाहिँ उपलब्ध हुनेछ। अहिले हालमा चाहिँ क्रोम ब्राउजरमा तपाईले यो फिचर चाहिँ पाउन सक्नुहुन्छ। क्रोम ब्राउजरको प्रयोग गरेर तपाईले चाहिँ युट्युबमा लाइभ हुन सक्नुहुन्छ। अब चाहिँ क्रोम ब्राउजरको सहायताबाट कसरी तपाईले आफ्नो युट्युबमा लाइभ हुन सक्नुहुन्छ आफ्नो ल्यापटपबाट र पिसीबाट, यो सम्पूर्ण प्रोसेसहरू म देखाउन गएको छु कम्प्युटरमा। यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं।
साथीहरू, अब चाहिँ हामीले युट्युबमा लाइभ हुनको लागि आफ्नो ल्यापटपमा र त्यस्तै न कम्प्युटरमा चाहिँ यो OBS studio चाहिँ इन्स्टल गरिराख्नु पर्दैन। तपाईले यो कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जस्तै यो OBS studio रहेको छ। योभन्दा अगाडि हामीले के गर्थ्यौँ भन्दाखेरि युट्युबमा लाइभ हुनको लागि हामीले आफ्नो ल्यापटपमा र पिसीमा चाहिँ OBS studio चाहिँ इन्स्टल गर्नुपर्ने हुन्थ्यो र यो सफ्टवेयरको माध्यमबाट हामी युट्युबमा लाइभ हुन्थ्यौँ। तर अब साथीहरू, तपाईले चाहिँ क्रोम ब्राउजरको माध्यमबाट तपाईले चाहिँ युट्युबमा लाइभ हुन सक्नुहुन्छ। यो कुरा म देखाउन गएको छु। अहिले चाहिँ मैले OBS studio चाहिँ ओपन गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। यसलाई म क्लोज गर्छु र त्यस्तै यहाँ क्रोम ब्राउजर चाहिँ म ओपन गर्छु। यहाँ क्रोम ब्राउजर रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। अब क्रोम ब्राउजरमा तपाईले यहाँ तपाईले युट्युब टाइप गर्नुहोला र युट्युब टाइप गरिसकेपछि तपाईले चाहिँ यहाँ वेबक्याम चाहिँ टाइप गर्नुहोला। वेबक्याम तपाईले देख्न सक्नुहुन्छ। अब ब्राउजरमा तपाईले youtube.com/ दिएर वेबक्याम चाहिँ टाइप गर्नुहोला र त्यसपछि तपाईले चाहिँ इन्टर गर्नुहोला। त्यसपछि तपाईले आफ्नो युट्युब एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। यदि तपाईले लगइन गरिसक्नु भएको छ भने तपाईले अगाडिको प्रोसेस देख्न सक्नुहुन्छ। यहाँ मैले आफ्नो युट्युब एकाउन्टमा चाहिँ लगइन गर्न गइरहेको छु। नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ म क्लिक गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ एलाउ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसलाई एलाउ गर्नुहोला। तपाईले चाहिँ हामीले आफ्नो माइक्रोफोन र त्यस्तै गरीकन क्यामेरालाई चाहिँ एलाउ गर्नुपर्ने हुन्छ। तपाईको ल्यापटपको अथवा पिसीको जुन माइक्रोफोन हो र क्यामेरा, त्यसलाई चाहिँ हामीले एलाउ गर्नुपर्ने हुन्छ। एलाउ बटनमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, लाइभ स्ट्रिम इन्फर्मेसन। अब तपाईले यहाँ टाइटल चाहिँ लेख्नुहोला, जस्तै let's talk भनेर यहाँ म चाहिँ राख्छु, let's talk भनेर, त्यस्तै गरिकन let's talks भनेर टाइटल राख्छु। अझ पनि टाइटल तपाईले दिन सक्नुहुन्छ। जस्तै यहाँ पब्लिकमा तपाईले यहाँ चाहिँ पब्लिक र अनलिस्टेड चाहिँ गर्न सक्नुहुन्छ। दुईटा यहाँ तपाईले अप्सन देख्न सक्नुहुन्छ। म पब्लिक नै गर्छु र मोर अप्सनमा चाहिँ यसरी क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो वेबक्याम चाहिँ छान्न सक्नुहुन्छ। डिफल्ट माइक्रोफोन रहेको छ। त्यस्तै एडभान्स सेटिङमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँ रहेको छ एलाउ च्याट, त्यस्तै न इनेबल मोनेटाइजेसन रहेको छ। म ब्याक गर्छु र त्यस्तै नै यहाँ नेक्स्ट चाहिँ बटन देख्न सक्नुहुन्छ। यो नेक्स्ट बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ थम्बनेल देख्न सक्नुहुन्छ आफ्नो लाइभ स्ट्रिमको। त्यसपछि तपाईले यहाँ चाहिँ टप च्याट देख्न सक्नुहुन्छ, बक्स चाहिँ च्याट बक्स, र त्यसपछि यहाँ गो लाइभ बटन देख्न सक्नुहुन्छ। अब तपाई लाइभ जान सक्नुहुन्छ। यहाँ चाहिँ अझ पनि तपाईले यो लाइभ स्ट्रिमलाई तपाईले चाहिँ यहाँ सेयर गर्न सक्नुहुन्छ। जस्तै सेयर बटनमा क्लिक गर्नुहोला र सेयर बटनमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ फेसबुकमा, ट्विटरमा र अरू अरू सोशल मिडियाहरूमा तपाईले यहाँबाट सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गर्न यहाँ रहेको छ गो लाइभ। म चाहिँ गो लाइभमा यहाँ क्लिक गर्न गइरहेको छु। तपाईले बटन देख्न सक्नुहुन्छ, गो लाइभमा म क्लिक गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ you're live भनेर म्यासेज देख्न सक्नुहुन्छ। म लाइभ भइसकेको छु। यहाँ युट्युबमा अहिले नयाँ फिचर रहेको छ युट्युबको चाहिँ क्रोम ब्राउजरबाट तपाईले चाहिँ आफ्नो युट्युबमा लाइभ हुन सक्नुहुन्छ। यसरी चाहिँ जस्तै म यहाँ लाइभ भइरहेको छु। त्यसपछि तपाईले यहाँ लाइभ बटन देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ, यहाँ टाइम देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ 3 वाचिङ भइरहेको छ, त्यस्तै यहाँ दुईटा लाइक आइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरू तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। र साथै तपाईले यहाँ फोनको पनि यहाँ आइकन देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ इन्ड स्ट्रिम भनेर यदि तपाईले यो लाइभ स्ट्रिमलाई इन्ड गर्न चाहनुहुन्छ भने पक्कै पनि यो बटनमा तपाईले क्लिक गरेर तपाईले यो लाइभ स्ट्रिमलाई इन्ड गर्न सक्नुहुन्छ। साथीहरू, सम्पूर्ण साथीहरूले यहाँ हाई हेलो गर्दै हुनुहुन्छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ टप च्याट बक्समा हाई हेलो आइसकेको छ। विभिन्न साथीहरूले हाई हेलो गर्दै हुनुहुन्छ र साथीहरूलाई म जानकारी गर्न चाहन्छु, नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटरको लाइभ स्ट्रिम। अहिले नयाँ फिचर रहेको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ क्रोम ब्राउजरबाट तपाईले युट्युबमा लाइभ हुन सक्नुहुन्छ आफ्नो ल्यापटपबाट र पीसीबाट। तपाईहरूको समय एकदमै शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you, take care, जय नेपाल भन्न चाहन्छु। साथीहरू, म बाई बाई भन्दै यो लाइभ स्ट्रिमलाई इन्ड गर्न गइरहेको छु साथीहरू। र यसरी तपाईले इन्ड बटनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ "Are you sure you want to end your stream" भनेर यहाँ तपाईले प्रश्न देख्न सक्नुहुन्छ। यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, नोट एट, यदि तपाईले नोट एटमा क्लिक गर्नुहुन्छ भने फेरि तपाई ब्याक हुन सक्नुहुन्छ। यहाँ चाहिँ लाइभ स्ट्रिममा इन्ड गर्नको लागि तपाईले फेरि चाहिँ इन्ड स्ट्रिममा क्लिक गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्ड बटन, इन्ड बटनमा चाहिँ तपाईले यहाँ क्लिक गर्नुहोला यो लाइभ स्ट्रिमलाई इन्ड गर्नको लागि। र त्यसपछि तपाईले यहाँ रिपोर्ट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले प्लेब्याक देख्न सक्नुहुन्छ, यहाँ त्यस्तै अरू अरू पनि तपाईले जानकारी यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ आफ्नो यो लाइभ स्ट्रिमको बारेमा चाहिँ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदाझै ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। यहाँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।